जेठ 8 गते विद्यालयबाट घर फर्कने क्रममा एसिड आक्रमणमा परेका ललितपुर प्युटारका 8 वर्षीय करण तामाङ अहिले ललितपुरको ग्वार्को स्थित बीएनबी अस्पतालमा उपचारका क्रममा छन्। उनको अवस्था गम्भीर रहेको आफन्तले जनाएका छन्। मुखको घाउ बल्झिएपछि उनले पछिल्लो 3 दिनदेखि केही खाएका छैनन्, न त उनी बोल्न नै सकेका छन्। एसिड आक्रमणपछि उपचारका लागि शिक्षण अस्पताल लगिएका करणलाई बोल्न नसक्ने अवस्थामै जेठ 22 गते डिस्चार्ज गरिएको थियो। घर पुगेपछि करणको अवस्था अहिले झनै गम्भीर बनेको छ।
सानो केस सोचिरहेको छ तिनीहरूले। त्यो हुनाले चाहिँ त्यहाँबाट डिस्चार्ज गरेर 3 दिन पछाडि यहाँ आइपुग्यो। यहाँ आइपुगेर तपाईँको अझ 3 दिन भयो, 2 दिन पछाडिदेखि दुध खाएको छैन, खाएको छैन। अहिले तपाईँहरू पनि देख्नु भएको छ नि होइन। मुख आँ गर्दाखेरि तपाईँहरूको के छ भने हाम्रो चाहिँ त्यो बान्द गर्ने के नरुच्ने त्यस्तो भइरहेछ।
कमजोर आर्थिक अवस्थाका कारण करणको उपचारमा कठिनाई भइरहेको आफन्तले दुखेसो पोखेका छन्। अर्कातिर घटनाका दोषीलाई प्रहरीले अझै पक्राउ गर्न नसकेपछि उनीहरू आक्रोशितका साथै चिन्तित समेत बनेका छन्।
घटना तपाईँको त्यहाँ जहाँसम्म लाग्छ कि ठुलो मान्छेकै षड्यन्त्र गरेर खुवाएको हुनुपर्छ। किनभने तिनीहरूले निकालेर हात दिएर त्यो हात पोल्यो, अनि तिनीहरू खान्थ्यो नि, खान सक्थ्यो। अनि किन मेरो भाइ चाहिँ स्कुलबाट आएर ड्रेस फुकालेर आउँदाखेरि चाहिँ किन 3-4 जनाले चाहिँ समाएर किन खुवायो? त्यो विषयमा चाहिँ त्यो ठुलो मान्छेकै हात छ भनेर।
उता छानबिन गरिरहेको चापागाउँ प्रहरी वृत्तले करणले बोल्न नसकेसम्म घटनाबारे सत्य तथ्य बाहिर ल्याउन गाह्रो भएको बताएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 4 जनासँग सोधपुछ गरे पनि सत्य तथ्य खुल्न सकेको छैन। हालका लागि प्रहरीले एसिड राखिएको दुध डेरीका सञ्चालकसँग सोधपुछ गरी करणको उपचार खर्च बेहोर्न लगाएका छन्।
अहिले जनप्रतिनिधि लगायत हामी सबै लोकल लेभल दुध डेरीका मान्छे, प्रहरी प्रशासन र लोकल भद्र भलाइ बस्दाखेरि कुन मोडलमा जाने भन्दाखेरि तत्काल अहिले बच्चाको उपचार हुनुपर्दछ। बच्चाको उपचारको लागि सरोकारवाला निकाय, सरोकारवाला पक्ष भनेर दुध डेरीलाई पनि हामीले अलिकति रेस्पोन्सिबल बनाएका छौँ। त्यहाँ घटना भएको कारणले गर्दा अब उहाँको संलग्नता छ छैन दोस्रो पाटो अनुसन्धानको क्रमबाट पछि खुल्छ। अहिले तत्काललाई मानवीय हिसाबले उहाँको दुध डेरीमा चाहिँ त्यो केमिकल भेटाएर खाएपछि जुन घटना घटेको छ त्यो हिसाबले तपाईँले पनि अलिकति मानवीय हिसाबले बच्चाको उपचारमा संलग्न हुनुपर्छ भन्दा उहाँले सहमत जनाउनु भएको छ।
तर डेरीले दिएको 5000 उपचार खर्च पर्याप्त नभएको परिवारजनको भनाइ छ। जेठ 8 गते विद्यालयबाट घर फर्कने क्रममा अज्ञात समूहले करणको मुखमा एसिड खनाइदिएका थिए। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, ललितपुर।